हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकल कोर्समा। र आजका दिनमा हामीले चाहिँ ओपेराको सेक्युरिटी सम्बन्धी सेटिङहरू जान्नेछौँ है। हिजो हामीले केही बेसिक सेटिङहरू जानेको थियौँ, कसरी एड ब्लक गर्ने हैन, कसरी हाम्रो ट्र्याकिङ बन्द गर्ने, वेदर कसरी थाहा पाउने, वालपेपर कसरी चेन्ज गर्ने हैन। त्यसै गरी हाम्रो अरू पनि केही बेसिक कुराहरू थियो है, टन्नै कुराहरू हामीले सिकेछौँ। र सँगसँगै हामीले डाउनलोड र इन्स्टलेसनको बारेमा पनि सिकेको थियौँ है। तर आजका दिनमा हामीले चाहिँ ओपेरालाई कसरी सेक्योर बनाउने त, ओपेरालाई भन्दा पनि ओपेरा युज गरेर आफ्नो सेक्युरिटी कसरी मेन्टेन गर्ने, क्यामेराहरू कसरी बचाउने। कुनै बेला हाम्रो साइटहरूले हाम्रो आफ्नो क्यामेरा, हाम्रो मोबाइल भन्दा पनि हाम्रो ल्यापटपको मात्र कुरा गरौँ, ल्यापटपको क्यामेरा, ल्यापटपको माइक्रोफोन, ल्यापटपको लोकेसन, ती सबै कुरा हामीले कसरी बचाएर राख्ने त, ठिक छ। र सँगसँगै हाम्रो ओपेरामा यति धेरै हिडन फिचरहरू दिएको हुन्छ नि, सायद धेरैलाई आइडिया आउँदैन है, त्यो कसरी अन गर्ने र के के हाम्रो हिडन फिचर हुन्छन् त जुन हामीले थाहा पाएकै हुँदैनौँ हो, त्यसका बारेमा आज हामी जान्नेछौँ। ल, यति भन्दै मैले सुरु गरेँ, अब हामी ढिला नगरौँ है। सिम्पली यहाँ सर्चमा आएर के गर्न सक्नुहुन्छ, तपाईँहरू यहाँ एपमा आउनुहोला अनि ओपेरा लेख्नुहोला है। लेख्न त आउँछ, स्पेलिङ चाहिँ नबिगार्नु होला है, ठिक छ। ओपन गर्न सक्नुहुन्छ, रन एज एडमिनिस्ट्रेटर नै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन है। एकछिन है, हाम्रो एप्लिकेसन ओपन हुनुपर्ने इन्स्टलेसनवाला फाइल चाहिँ हाम्रो ओपन भएछ है, OPERA opera. हाम्रो यो ब्राउजर ओपन हुनुपर्ने मैले चाहिँ ओपेरा सेटअप.exe चाहिँ ओपन गरेको छु, यहाँ हेर्नु होला है, ठिक छ। हाम्रो यो तलवाला ओपेरा चाहिँ ओपन गर्नु होला है, राम्ररी ध्यान दिनु होला। कहिलेकाहीँ हामी के गर्छौँ त, झुकिएर ओपेरा भन्ने यो EXE भनेर भनेको छ क्या, अर्थात् इन्स्टल गर्नको लागि फाइल भनेछ, तर हामी यो होइन है, अर्को पाला हामी ओपेरा ओपन गर्नु होला है। अरू सिम्पली तपाईँहरूले के गर्न सक्नुहुन्छ, इन्स्टल भएको एप्लिकेसनलाई एप भनेर आएको छ नि, यसलाई राइट क्लिक अनि पिन टु टास्क बार, मैले अघि नै पिन गरिसकेको छु, तपाईँलाई म अनपिन गरेर अब तलबाट हट्छ, अनि पिन गरेर हामी के गर्न सक्छौँ त, तल राख्न सक्छौँ। फाइदा के हुन्छ त, एक क्लिक गर्ने बित्तिकै हाम्रो ओपन भयो नि त। यसरी चाहिँ हामीलाई के हुनसक्छ त, टाइम सेभ हुनसक्छ। अब सेटिङ हाम्रो दुई ठाउँमा हुन्छ है, एक सेटिङ हाम्रो यहाँनिर, यहाँबाट नै हामी जान सक्छौँ। अर्को भनेको हाम्रो माथि सेटअपबाट पनि तल आएर हाम्रो यहाँनिर तल आउनु होला, go to full browser setting. यसमा नि हाम्रो केही सेटिङहरू दिएको छ जुन हाम्रो माथि माथि हामीलाई एज अ सिम्पली चाहिन्छ। अरू हामी डिटेलको लागि चाहिँ तल गएर पनि हेर्न सक्छौँ है। अथवा यहाँबाट हाम्रो यो सेटअपबाट पनि स्क्रल गरेर तल आउन सक्नुहुन्छ, ठिक छ। तर त्यति दुःख किन गर्ने त, जब हाम्रो साइडमा सेटिङ दिएकै छ। कुनै बेला चाहिँ हाम्रो हाइड हुनसक्छ है, हाम्रो साइड बार यसरी हाइड भएको हुनसक्छ, त्यस्तो केसमा चाहिँ तल जाँदा राम्रो। यदि साइड बार ओपन भएको छ भनेदेखि हामीले धेरै दिमाग लाउनु पर्दैन, सिम्पली यहाँ आउने सेटिङमा क्लिक गर्ने अनि हाम्रो सेटिङ चाहिँ ओपन हुन्छ। ल, अर्को हाम्रो थोरै यहाँनिर चाहिँ एउटा बाँकी रहेछ है, जुन सायद हाम्रो हिजो भएको थिएन, म यसको बारेमा थोरै भनिदिन्छु। यो चाहिँ हाम्रो फ्लो हो क्या हैन, जसको मद्दतले हामी के गर्न सक्छौँ त, मोबाइलहरूमा हामीले के कुराहरू सेन्ड र रिसिभ गर्न सक्छौँ। थोरै बेर पर्खिनु होला, यसले हाम्रो देखाउँछ। Download Opera Touch from Google or Play Store, ठिक छ। यी सबै हामीले डाउनलोड गरेर के गर्न सक्छौँ, scan the QR code with Opera Touch, reveal the QR code, that's it's you are all the set, ठिक छ। अर्थात् यी सबै हामीले युज गरेर के गर्न सक्छौँ त, हाम्रो मोबाइलमा भएको कुराहरू चाहिँ सबै कुराहरू सेयर गर्न सक्छौँ कि कनेक्ट your phone भनेर छ, फोनहरू कनेक्ट गर्ने अनि हामीले चाहिँ फोन र मोबाइलमा भएको कन्टेन्टहरू यताउता सेयर गर्न सक्छौँ। ल, यति जानेपछि तपाईँहरूलाई इनफ हुन्छ। हामी चाहिँ मेनली सेटिङतिर जाऊँ। माथि बेसिक छ है, हामी सुरुवात केबाट गरौँ त, बेसिक सेटिङबाट। अब सुरुमा हाम्रो यहाँनिर हेर्नु होला, एज अ सिम्पली सेटिङहरू दिएको छ, ब्लक एड भनेर दिएको छ, अर्थात् एड ब्लक गर्ने कि नगर्ने। यो अफ गरेमा चाहिँ हाम्रो कुनै पनि एड यसले ब्लक गर्दैन, यहाँ अन गरेमा हामीले अन गऱ्यो भनेदेखि यसले के गर्छ त, सिम्पली जति पनि वेबसाइट छ, युट्युब फेसबुक मात्र होइन, अरू पनि हाम्रो हजारौँ लाखौँ वेबसाइटहरू छन्, ती सबैमा देखिने एडहरू ब्लक गर्न सक्छ। अर्को छ हाम्रो म्यानेज एक्सेसन, वा हामीले कुनै कुनै साइटहरूलाई चाहिँ अनब्लक पनि गर्न सक्छौँ। जस्तै यहाँ क्लिक गर्नु होला, उसले के भन्दैछ त, यति साइटहरूमा चाहिँ हाम्रो के हुँदैन त, यति कुराहरूमा हाम्रो, यति हाम्रो वेबसाइटहरूमा चाहिँ हाम्रो एडहरू ब्लक हुँदैन क्या, एडहरू चाहिँ देखिन्छ भनेर भन्दैछ होइन, ठिक छ। त्यसै गरी हाम्रो यो म्यानेज लिस्टमा छ, हेर्न सक्नुहुन्छ। यसमा पनि हामीले के गर्न सक्छौँ त, लिस्टहरू म्यानेज गर्न सक्छौँ, ठिक छ। ल, अरू यहाँनिर हामीले वेबसाइटहरू हालिदिने कि, ल एड गर्ने, जस्तै तपाईँहरूले यहाँनिर youtube.com राख्न सक्नुहुन्छ। त्यति राखेमा यसले के गर्छ त, युट्युबमा आउने हाम्रो एडहरू चाहिँ यसले ब्लक गर्दैन क्या, ठिक छ। अरू फेसबुक एड तपाईँहरूले ब्लक गर्न चाहनुहुन्न भनेदेखि यहाँनिर फेसबुकको लिङ्क क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। ल, यति कुरा हो। अरू यही कुरा हामीले के गर्न सक्छौँ त, युट्युबभित्र जाने, हेर्नु होला है, तपाईँहरूलाई चाहिँ सबै तरिकाबाट नलेज हुनुपर्छ। अनि माथि हाम्रो यो टिकमार्क जस्तो देखाइएको छ कि, माथि हाम्रो टिकमार्क भनेर यहाँनिर देखाइएको छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर हामीले के गर्न सक्छौँ त, turn off for this site, यहाँ क्लिक गर्नु भनेको के हो त, हाम्रो यहाँनिर गएर लिस्टमा हेर्नु होला, youtube.com पनि तल हाम्रो आइसकेको छ क्या हो। अब यसले चाहिँ हाम्रो युट्युबको एडहरू ब्लक गर्दैन क्या। फेरि म के गरिदिन्छु त, यहाँ गएर यो टर्न अन गरिदिन्छु, त्यो लिस्टबाट हाम्रो युट्युब चाहिँ हटेर गइदिन्छ है, खाली भयो। अब यहाँबाट तपाईँहरूले युट्युबको लिङ्क कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। कुरा एउटै हो है, डिफ्रेन्ट तरिकाले गरिरहन्छौँ। र यही भिडियोलाई चाहिँ हाम्रो धेरै मान्छेहरूले 5-6 वटा बनाएर चाहिँ तपाईँहरूलाई टाइमहरू एकदमै धेरै वेस्ट गरिरहेको हुन्छन्। त्यसकारण हामी चाहिँ तपाईँहरूको टाइम वेस्ट नहोस् भनेर चाहिँ सबै कुराहरू एउटै भिडियोमा कभर गरिदिइरहेछौँ। त्यसै गरी नेक्स्ट आउँछ हाम्रो, हेर्नु होला है, हामी एकदमै डिटेलमा चर्चा गर्नेछौँ, हाम्रो ब्लक ट्र्याकर, अर्थात् ट्र्याकरहरू बन्द गर्ने क्या। र कतिले ट्र्याकर भनेको चाहिँ लोकेसनलाई ट्र्याक गर्ने मात्र सम्झिन्छन् है, त्यसलाई मात्र ट्र्याकर भनिँदैन। ट्र्याकर हाम्रो एज अ टेक्नोलोजीतिर कसलाई पनि भनिएको छ त, जसरी मैले चाहिँ फेसबुक, युट्युब होइन अरू साइटहरू भिजिट गर्छु नि त, कुन बेला कुन साइट भिजिट गर्छु, के कुराहरू खोज्छु हो, त्यो मेरो सर्चिङ एक्टिभिटी सबै चोरेर लानु वा अरूले लुकेर हेर्नु पनि हाम्रो ट्र्याकिङ हो है। ट्र्याकिङ भनेको हामीले के गरिरहेछौँ त हेर्ने हो क्या, कति लोकेसन मात्र सम्झिन्छन्, लोकेसन पनि त हामीले हेरिरहेछौँ नि त, कुन मान्छे कहाँ गइरहेको छ। त्यसै गरी हाम्रो ब्राउजरमा ट्र्याकिङ भनेको के हो त, हामीले के चलाइरहेको छौँ त्यो कुरा अरूले हेर्नु भनेको नै हाम्रो ट्र्याकिङ हो है। ल, अब सिम्पली यसमा पनि हाम्रो त्यही एड ब्लकर जस्तै अप्सन दिएको छ, म्यानेज एक्सेप्सन। हामीले म्यानेज गर्न सक्छौँ कुन कुन वेबसाइटलाई चाहिँ हाम्रो ट्र्याकिङ गर्न दिने त। यो त कसैलाई नदिनु होला, युट्युब र फेसबुकलाई पनि नदिनु होला, ठिक छ। अरू तपाईँहरूको आफ्नै वेबसाइट छ भनेदेखि दिन सक्नुहुन्छ होइन। कतिले चाहिँ हाम्रो एज अ एमाजोनहरूतिरको अरू हाम्रो नेपालको पनि इ कमर्सका साइटहरू छन् धेरै, अब कसैको नाम नलिउँ, तिनीहरूलाई चाहिँ यिनीहरूले के गर्छन् त, ट्र्याकिङ गर्न दिन्छन् के। त्यसको फाइदा के हुन्छ त, हामीले जे जे कुरा भिजिट गरिरहेछौँ नि त, जस्तै हामीले कतिले चाहिँ खानाको मात्र भिजिट गर्छन् हो, कतिले हाम्रो एज अ बाइकहरूको कारहरूको बारेमा भिजिट गर्छन्, उनीहरूको चाहिँ सर्चिङ कुराहरू हेर्छन् कि ए यो मान्छेलाई कार र बाइक मात्र चाहिने रहेछ, यसलाई कार र बाइक मात्र दिने भनेर पनि म्यानेज गरिएको हुन्छ क्या। त्यस्तो हाम्रो को मान्छेले के कुरा खोज्छ उसलाई चाहिँ त्यसै अनुसार हाम्रो रिजल्टहरू दिनको लागि पनि यो हाम्रो ट्र्याकिङहरू नभनौँ कुकिजहरू पनि एज अ म्यानेज गरिएको हुन्छ। ल, यहाँ लिस्टहरू पनि म्यानेज गर्न सक्नुहुन्छ। अर्को आउँछ हाम्रो वालपेपर हो, अर्थात् हाम्रो यहाँनिर कस्तो वालपेपर राख्ने, जस्तो मैले यहाँ प्लसमा क्लिक गरेर हेर्नु नि, ब्याकग्राउन्डमा यस्तो फोटो छ, कस्तो फोटो राख्ने त, यो कालो राख्ने, कालो फोटो देखिन्छ, ठिक छ। जुन फोटो राख्नुहुन्छ नि त्यही फोटो देखिन्छ क्या, केही एक्स्ट्रा कुरा होइन त, पछाडि कुन चित्र देखाउने त्यही कुरा त हो नि, ठिक छ। अरू एड your wallpaper भनेर छ, यो चाहिँ हाम्रो कम्प्युटरमा भएको चित्रहरू, चित्र भन्नाले हाम्रो फोटोहरू होइन, हाम्रो अरू पनि धेरै कुराहरू हामीले यहाँ राख्न सक्छौँ। अर्को हामीले ओपेरा मिनीमै दिएको अरू कुराहरू पनि यहाँबाट हामीले एड गर्न सक्छौँ। अब आउँछ हाम्रो प्राइभेटी र सेक्युरिटीको कुराहरू, जुन हाम्रो लागि चाहिँ सबैभन्दा एकदमै जरुरी छ। हामीलाई चाहिने सबैभन्दा मेन कुरा यही हो है। यी कुराहरू हामी पढ्दै जाऊँ, सँगसँगै म तपाईँहरूलाई चाहिँ एक्स्ट्रा हाम्रो हिडन फिचरहरू भन्दै जान्छु है, ठिक छ। यहाँ हेर्नु होला, केही लाइनहरू चाहिँ पढ्दाखेरि तपाईँहरूलाई एकदमै हेल्प पुर्याउनेछ। Opera may be use web services to improve your browsing experience. You may optionally disable this service. के भन्दैछ त, ओपेराले चाहिँ हामीलाई राम्रो सर्भिस दिनको लागि चाहिँ हाम्रो ब्राउजरको एक्सपिरियन्स चलाउने कुरालाई राम्रो गर्नको लागि चाहिँ केही केही सर्भिसहरू चलाएको हुन्छ क्या, तिनीहरूलाई हामीले डिसेबल गर्न सक्छौँ। अरू हाम्रो कहिले काहीँ ओपेरा क्र्यास हुने होइन, चल्दा चल्दै आफै हाम्रो झिमिक झिमिक हुने, कुनै बेला हाम्रो खोजेको कुराहरू नभेटिने होइन, त्यस्तो कुराहरूलाई चाहिँ उसले के गर्छ त, हाम्रो युजरहरूबाट लिने काम गर्छ क्या, वा हाम्रो सफ्टवेयरमा प्रब्लम आएको बेला अटोमेटिकली रिपोर्ट सेन्ड गर्छ क्या हो। ती कुराहरू हामीले अफ पनि गर्न सक्छौँ, तर त्यस्ता कुराहरू अफ नगर्नु होला कि। फाइदा के हुन्छ त, हाम्रो सफ्टवेयरमा जे खराबी आयो त्यसको रिपोर्टहरू आफै हाम्रो ओपेरा बनाउने मान्छेसम्म पुग्छ कि उसले हेर्छ, ए यस्तो कम्प्युटरमा यो काम गर्दाखेरि यो प्रब्लम आयो, अब यसलाई कसरी सोल्युसन दिने भन्ने कुरा खोजेर चाहिँ त्यसलाई अप्लाई गर्छ, ठिक छ। ल, साइट सेटिङमा चाहिँ हाम्रो कुन कुन वेबसाइटलाई क्यामेरा चलाउन दिने, माइक्रोफोन होइन, लोकेसनका कुराहरू कुन कुन पर्मिसन दिने र कुन कुन पर्मिसन नदिने, ती सबै कुराहरू हामीले यहाँनिर साइट सेटिङमा आएर चाहिँ म्यानेज गर्न सक्छौँ है। यहाँ आएर चाहिँ एज अ सिम्पली हेर्नु होला। ल, मैले साइट सेटिङमा क्लिक गरेँ है त। यहाँ हेर्न सक्नुहुन्छ के के अप्सन दिएको छ त, view permission and data store across site. पहिलेभन्दा अगाडि हामी तलको कुरा जानौँ न त, अनि अगाडि बढौँला। हेर्नु होला है, कतिवटा हाम्रो यहाँनिर सेटिङहरू दिएको छ। हाम्रो एज अ फायरफक्स भन्दा पनि धेरै सेटिङहरू दिएको छ है, हेर्न सक्नुहुन्छ। साइजमा मात्र सानो छ है ओपेरा। ओपेरालाई साइज कम भएको कुरामा चाहिँ जज नगर्नु होला, यसमा चाहिँ हाम्रो नचाहिने कुराहरू धेरै फिल्टर गरिएको छ। फर्स्टमा चाहिँ हाम्रो कुकिज एन्ड साइट डाटा, अर्थात् हाम्रो कुकिजहरू के के चलाएको छौँ होइन, के के हामीले लगइन गरेको छौँ, त्यो सबै कुरा सेभ गर्न दिने कि नदिने त, त्यो कुराहरू हामीले यहाँनिर एड गर्न सक्छौँ। हेर्नु न, अलाउ गऱ्यो, अफ गऱ्यो भनेदेखि केही पनि सेभ गर्न दिँदैन, अलाउ गऱ्यो भनेदेखि यसले हामीलाई सेभ गर्न दिन्छ। अर्को पनि यहाँनिर अप्सन छ, clear cookies and site data when you quit the Opera. जब हामीले माथिको यो क्रस बटन क्लिक गर्छौँ नि, ओहो, यो माथिको क्रस बटन क्लिक गर्ने बित्तिकै सेभ भएको सबै कुरा डिलिट गर्ने, त्यस्तो पनि गर्न सक्छौँ। अर्थात् जति बेलासम्म हाम्रो ओपेरा ओपन छ नि त्यति बेलासम्म चाहिँ हामीले चलाएको कुराहरू बस्ने, हिस्ट्रीहरू, लगइनहरू क्लोज गर्ने बित्तिकै हाम्रो के भइदिने त, फेरि फ्रेस भइदिने, त्यस्तो पनि म्यानेज गर्न सक्नुहुन्छ। वा लाइफ टाइम नै राख्नु छ भनेदेखि हामीले यो अप्सनलाई चाहिँ अफ गरेकै राम्रो है। यो अन गरेमा चाहिँ एकचोटिको लागि मात्र भयो, अफ गरेमा हाम्रो लाइफ टाइम चाहिँ बस्ने भयो है। त्यसै गरी तल आएर हेर्नु होला, ब्लक थर्ड पार्टी कुकिज, यो चाहिँ एकदमै राम्रो है। थर्ड पार्टी कुकीहरू चाहिँ ब्लक गर्नु होला, हामीलाई चाहिँदैन। अर्को छ see all cookies and site data. अब हाम्रो काहीँ पनि हामीले केही लगइन गरेको छैनौँ, सो हाम्रो कुकिजहरू चाहिँ कमै बस्नुपर्ने हो, तर हेर्न सक्नुहुन्छ धेरै कुराहरू बसिसकेको छ। हेर्नु न, युट्युबको, याहुको सर्चिङका कुराहरू बसिसकेको छ कि हामीले। अब फाइदा के भयो त, जे जे कुरा हामीले सर्च गरेको छौँ नि ती सबै कुराहरू आफै लिस्ट गर्छ। जस्तै म यहाँनिर YOU type गर्छु, यो हेर्नु न, युट्युबका कुराहरू यसले आफै देखायो क्या, किन त यी कुराहरू म भिजिट गरिसकेको छु क्या हो। पुरानो कुरा यसले चाहिँ हामीले ठ्याक्कै चोइस दिन्छ, यो कुरा भिजिट गरेको छ। यो चाहिँ हाम्रो एउटा फाइदा हुन्छ है कुकिजहरूको, ठिक छ। डिलिट पनि गर्न सक्नुहुन्छ यहाँनिर, अरू सबैलाई डिलिट पनि गर्न सकिन्छ, ठिक छ। ल, अब यहाँनिर भयो होइन सेटिङमा ल म चाहिँ ब्याक आएँ। त्यसै गरी तल छ हाम्रो ब्लक, हेर्नु होला है। हामीले के गर्न सक्छौँ त, कुन कुन साइटमा चाहिँ हाम्रो साइटहरूलाई ब्लक गर्ने त, अर्थात् यो साइटमा चाहिँ मेरो केही कुराहरू पनि सेभ नहोस् भनेर हामीले म्यानेज गर्न सक्छौँ हो। अर्को छ अलाउ। अलाउ भनेको चाहिँ यो साइटलाई पर्मिसन दिने ब्लक भनेको यो साइटलाई चाहिँ ब्लक गर्ने, ठिक छ। यी कुराहरू तपाईँहरूले जानिसक्नु भएको छ र धेरैजनालाई अचम्म लाग्न सक्छ, जब यहाँ ब्लक छ नि, ब्लकमा हाल्नु र अलाउमा हाल्नुमा फरक के छ त? यदि ब्लकमा हाल्नुभयो भनेदेखि जस्तै मानौँ तपाईँहरूले 4-5 वटा साइट ब्लक लिस्टमा हाल्नुभयो, त्यस्तो केसमा त्यो 5वटालाई मात्र ब्लक गर्छ, बाँकी सबैले हाल्न पायो। तर अलाउमा तपाईँले राख्नुभयो भनेदेखि के हुन्छ, जुन जुन वेबसाइटको हामीले एड्रेसहरू राखेका छौँ त्यसमा मात्र हाम्रो कुकीहरू बस्न दिन्छ, बाँकी कुनैमा पनि दिँदैन क्या। ठ्याक्कै हाम्रो उल्टो। ल भएन, यति भएपछि तपाईँहरूलाई एज आइडिया भइसक्यो होला। अब हामी ब्याक आऊँ है। यी हेर्न सक्नुहुन्छ पर्मिसनका कुराहरू। अब लोकेसन भन्दैछ, यी क्रोमलाई चाहिँ हाम्रो लोकेसन अलाउ गरेको छ हो, अरू बाँकी सबै साइटलाई ब्लक गरेको छ क्या। यहाँ ब्लकमा केही पनि नराख्नु भनेको के हो त, सबैलाई ब्लक गर्नु हो क्या। कतिले यो कुरा बुझ्नु भएन। हेर्नु, मैले अलाउमा कुनै पनि कुरा राखेँ, त्यसको मिनिङ के हो त, यो एउटा वेबसाइटलाई मात्र हाम्रो पर्मिसन छ, बाँकी सबैलाई ब्लक छ हो, ठिक छ। यदि हामीले यहाँनिर कुनै एउटा वेबसाइटलाई ब्लक गर्यो भनेदेखि त्यस्तो केसमा के हुन्छ त, एउटा साइटले मात्र पर्मिसन पाएन हो, बाँकी भएको हाम्रो यो साइटले पर्मिसन चाहिँ पायो भनेर छ, ठिक छ। ल जस्तै मैले यहाँनिर 5वटा राखेँ, 5वटालाई ब्लक गरेँ, 5वटालाई चाहिँ अलाउ गरेँ। त्यस्तो केसमा 5वटालाई दिन्छ, 5वटालाई दिँदैन। बाँकी हाम्रो अरू 100, 150, 200लाई चाहिँ सोध्न सक्छ। त्यो वेबसाइटहरूले सोध्छ कि लोकेसन मलाई दिने कि नदिने भनेर सोध्छ। अरू पनि क्यामेरा, माइक्रोफोन, सेन्सर, नोटिफिकेसन धेरै कुराहरू छन् है, जुमिङका कुराहरू, पोर्टका PDF document होइन, यी सबै कुराहरू हामीले के गर्न सक्छौँ, एज अ प्रोटेक्सन गर्न सक्छौँ। भन्नु होला तपाईँहरूलाई कुन कुरा चाहिँ एकदम डिटेलमा जान्न मन लाग्छ, त्यसको बारेमा हामी डिटेलमा भिडियो बनाउनेछौँ। यसमै हाम्रो 2-3 दिन पनि बित्न सक्छ है, त्यस्ता डेप्थ लेभलमा हाम्रो कुराहरू दिइएको छ। थोरै हामी ब्याक आऊँ। हामी कहाँसम्म पुगेको थियौँ त, साइट सेटिङसम्म पुगिसकेको छौँ। अर्को छ हाम्रो मोरमा, हेर्नु होला है, मोर अर्थात् धेरै सेटिङहरू। मैले यो ब्लक गरेँ भनेदेखि हेर्नु होला है, अरू पनि धेरै सेटिङहरू हाम्रो लुकेर बसेको रहेछ होइन। यही हो कि धेरै कुराहरू हाइड भएर बसेको हुन्छ, धेरैजनालाई आइडिया नै हुँदैनन् कि यति फिचर पनि ओपेरामा छ भनेर। यहाँ हेर्नु होला, send a do not track request with your browsing traffic, यो चाहिँ अन गर्नु होला है, यो चाहिँ अन गर्नु होला, ताकि कसैले पनि हाम्रो के के साइटहरू भिजिट गरेको छौँ होइन, त्यो वेबसाइटभित्र हामीले के कुरा चलाएको छौँ त्यो कुरा हेर्न नपाओस् भनेर हामीले यो do not ट्र्याकवाला अप्सन चाहिँ युज गर्न सक्छौँ, ठिक छ। Allow site to check if you have payment method set, यो चाहिँ अफ गरिदिनु होला है, ठिक छ। अरू कुनै कुनै साइटलाई अलाउ पनि गर्न सक्नुहुन्छ, तर सिम्पली यो पेमेन्टका कुराहरू चाहिँ अफ गरेर राख्नु होला, किन अरूलाई चेक गर्न दिने त, डाटा लिक भयो भनेदेखि त हाम्रो त एकदमै ठुलो लस हुन्छ। Preload pages for faster browsing and searching, फास्टरको लागि चाहिँ हामीले यो युज गर्न सक्छौँ, तर नेटवर्कको ब्यान्डविथ बचाउनको लागि हामीले अफ गर्न सक्छौँ। अरू नेट फास्ट छ भनेदेखि अन गर्नु होला, अरू डिपेन्डिङ अन तपाईँको कन्डिसन, फास्ट चाहिएको छ भनेदेखि अन गर्नु होला, तर नेटवर्कको ब्यान्डविथ चाहिँ यसले धेरै लिन्छ। यदि तपाईँलाई चाहिँ नेटवर्कको ब्यान्डविथ सेभ गर्नु छ, ढिला लोड भए नि हुन्छ भन्ने लाग्छ भनेदेखि यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। तल चाहिँ हाम्रो क्लियर ब्राउजिङ डाटा हो, यसले चाहिँ हाम्रो जे जे कुराहरू भिजिट गरेको छौँ नि त्यो सबै कुराहरू डिलिट गर्छ है। जस्तो मैले अघि यहाँनिर why YouTube लेखेँ नि, यो हाम्रो के भएको छ त, जुन जुन साइटहरू भिजिट गरेको छौँ नि उसले देखाइरहेको छ। यो कुकी होइन है, यो कुरामा नझुकिनु होला। जस्तै अब म सबैलाई क्लियर गरिदिन्छु, हेर्नु होला है, लास्ट our भनेर मात्र थियो, यहाँनिर चाहिँ तपाईँहरूले अल टाइमको चाहिँ क्लियर गरिदिनु होला। यति क्लियर गर्नुभयो भनेदेखि हामीले पहिले चलाएको सबै कुराहरू डिलिट हुन्छ है। अब तपाईँको इच्छा, पुरानो सबै डिलिट गर्नु छ कि योभन्दा 24 घन्टा, एक दिन अगाडि, एक हप्ता, एक महिना, एक वर्ष अगाडि त्यो चुज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले वाइ लेख्नु होला, यी गुगलको अप्सनहरू मात्र देखाउँछ, हामीले भिजिट गरेको केही पनि देखाउँदैन, ठिक छ हो।
किनकि हामीले पुरानो भिजिट गरेको सबै कुरा हामीले डिलिट गरिसकेको छौँ। यहाँ हेर्नु होला है, मैले चाहिँ अब यसलाई हाइड गरिदिएँ यो फिचरहरूलाई। Automatically send crash report to Opera, यसलाई कहिले अफ नगर्नु होला है, प्लिज कहिले अफ नगर्नु होला, किनकि यसमा केही पनि इरर आयो, प्रब्लम आयो, अटोमेटिकली क्लोज भयो, क्र्यास भयो भनेदेखि त्यस्तो केसमा यसले एउटा रिपोर्ट पठाउँछ कि यो कारणले अफ भयो, यो पार्टमा चाहिँ हाम्रो ओपेराको यो सफ्टवेयर पार्टमा चाहिँ खराबी छ भनेर सेन्ड गरिदिन्छ क्या। अनि हाम्रो ओपेरा बनाउने मान्छेहरूले, ओपेराको हाम्रो सफ्टवेयर बनाउने सफ्टवेयर डेभलपरहरूले त्यो प्रब्लमलाई चाहिँ ठिक गरेर अपडेट गर्छ क्या। हो, हामीले नयाँ नयाँ अपडेट राख्छौँ नि, हो, त्यो अपडेट किन आएको हुन्छ त? धेरै क्र्यासहरू भएको हुन्छन्, धेरै प्रब्लम भएको हुन्छन्, त्यो सफ्टवेयरले चाहिँ आफै पत्ता लगाउँछन् अनि रिपोर्ट गर्ने काम गरिन्छ। ठिक छ नि। Help improve Opera by sending feature usage information, यो चाहिँ अफ गरिदिनु होला, हामीलाई चाहिँ कसैलाई केही दिनु छैन। यो प्रोटेक्सनको कुरा चाहिँ अन गर्नु होला है। ठिक छ। Fetch image for suggested source in new base history, यो राख्नु होला है। अर्थात् हाम्रो वेबसाइट कुनै भिजिट गऱ्यौँ, केही भिजिट गऱ्यौँ भनेदेखि त्यो सबैको हाम्रो इमेजहरू चाहिँ लोड होस् क्या। जस्तै हामीले यहाँनिर कुनै साइटहरू भिजिट गर्छौँ होइन, यहाँनिर केही पनि देखाएन, त्यो त भएन नि हो। यहाँनिर फोटो पनि देखाओस्, साइटको लिङ्क पनि आओस्, त्यसको लागि हामीले यहाँनिर के गर्न सक्छौँ त, प्रिलोड इमेज भनेर राख्न सक्छौँ। ल, यहाँ नोटिफिकेसनहरू चाहिँ अफ गरिदिनु होला यदि तपाईँहरूलाई चाहिँदैन भनेदेखि। ल, अब आउँछ हाम्रो एपिरियन्सका कुराहरू। एपिरियन्स भनेको देखावट, के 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 कुराहरू देखाउने त, कुन कुरा कसरी देखाउने भन्ने कुरा छ कि यहाँनिर। इनेबल डार्क थिम, सबै कालो देखाउँछ है। ठिक छ। यो चाहिँ नाइट मोड जस्तो मान्दा पनि हुन्छ, किनकि राति हामीलाई धेरै ब्राइटनेस चाहिँदैन, दिनमा हुनुहुन्छ भनेदेखि यसलाई अन गर्न सक्नुहुन्छ। र यही कुरा हाम्रो यहाँनिर इजी सेटअपमा पनि देखाउँछ, यो लाइट र डार्क, त्यही कुराहरू हामी एडभान्स सेटिङमा नि गएर गर्न सक्छौँ। अब बुकमार्क माथि यस्तो हाम्रो साइटहरू देखाउने कि लुकाउने त, ठिक छ, देखाउने कि लुकाउने भनेर छ, त्यो कुरा हामीले चुज गर्न सक्छौँ, लुकाउने देखाउने। फन्टको साइज कति राख्ने, ठुलो सानो बढी भनेर छैन। अरू कस्टमाइज फन्ट, यहाँनिर हामीले म्यानुअली साइजहरू होइन, फन्टको हाम्रो टाइपहरू हामीले म्यानेज गर्न सक्छौँ। ठिक छ। यो कुरा त तपाईँहरूले अफिसमा चलाउन सिकिसक्नु भएको छ, हाम्रो विन्डोज अफिस, माइक्रोसफ्ट अफिस होइन, पिपिटी, त्यसमा चाहिँ एकदम डिटेलमा चलाउनु भएको छ। सो मैले यो फन्टको कुरा धेरै चलाइनँ है। यदि तपाईँहरूलाई चाहिँ फन्टको बारेमा पनि एकदम जान्ने इच्छा छ भनेदेखि प्लिज भन्नु होला। अर्को छ पेज जुम। पेज कति देखाउने त, 100%, 90, जति बेला हामीले यो ओपन गर्छौँ नि हो, यस्तो केसमा चाहिँ हामीलाई के गर्ने त, कत्रो देखाउने त, 100% भनेको ठ्याक्क हाम्रो स्क्रिनमा अट्टिने खालको हो। अब 200% भनेको चाहिँ डबल जुम गरेर देखाउने, हेरौँ न, यसरी त हेर्न सकिँदैन है। ठिक छ। अब तपाईँहरूले चाहिँ 100% चाहिँ राख्नु होला है, हामीलाई एक्ज्याक्ट चाहिन्छ। ठिक छ। ल, pressing tab on web page highlight links as well form fields, हामीले ट्याब युज गरेर चाहिँ वेब पेजको हामीले हाइलाइटहरू हेर्न सक्छौँ। जस्तै यहाँनिर हामी केही सर्च गरौँ न, विन्डोज 10। अब हुन त यहाँनिर हामी कुनै वेबसाइटमा छिरेको छैनौँ। यहाँ गएर हामीले ट्याब थिच्यो भनेदेखि यसले के गर्छ त हाम्रो, यहाँ हेर्नु न, अहिले यहाँनिर हाम्रो यो लिङ्कमा चाहिँ हाइलाइट भएको थियो। थोरै बेर पर्ख्नु होला है, ट्याब थिच्छु म, ट्याब चाहिँ अब प्रेस गर्छु है। हेर्नु होला, यहाँ आइसक्यो हाम्रो तस्बिरमा आयो, भिडियो, पुस्तक, थप, यहाँ हेर्नु न, हाम्रो यहाँ आयो। यसले के गरिरहेछ त हाम्रो यहाँनिर कुन कुन लिङ्कहरू दिएको छ त अर्को वेबसाइटमा जाने, त्यो सबै कुरामा यसले हाम्रो आफै पठाउँछ। अब साइड बारमा छ म्यानेज गर्ने, के के देखाउने हेर्नु न, टेलिग्राम पनि देखाउने कि हेर्नु होला, ट्विटर पनि देखाउने कि, इन्स्टाग्राम हटाइदिने कि, टाइम पास गराउँछ होइन, वाट्सएपले नि हाम्रो टाइम पास गराउँछ, त्यो सबै कुरालाई हटाउने, ठिक छ। ट्विटरले नि टाइम खान्छ, त्यो सबै कुरालाई हटाउने। यसरी हामीले साइड बारमा के के देखाउने के के राख्ने भन्ने कुरा हामीले यहाँनिरबाट म्यानेज गर्न सक्छौँ। अर्को छ हाम्रो सिङ्क्रोनाइजेसन। जसरी हाम्रो फायरफक्समा एकाउन्ट बनाएर हामीले सिङ्क्रोनाइज गरिरहेको थियौँ नि, त्यसरी नै हामीले ओपेरामा पनि एकाउन्ट बनाएर सिङ्क्रोनाइज गर्न सक्छौँ क्या। यहाँनिर धेरै कुराहरू चलायौँ, कम्प्युटर बिग्रियो क्या। अब अर्को कम्प्युटरमा गयौँ, पहिले के के साइटहरू भिजिट गरेको थियो दिमागबाटै निस्क्यो क्या। अब सम्झेर साध्य छ त छैन नि वेबसाइटको नाम। त्यस्तो केसमा हामीले आइडी बनाउने, आइडी भन्नाले एकाउन्ट बनाउने र एकाउन्ट लगइन गर्ने क्या हो। अब एकाउन्ट लगइन गरेपछि फाइदा के भयो त, हामीले यो कम्प्युटरमा जे भिजिट गरेको छौँ नि अर्को कम्प्युटरमा ओपेरा ओपन गरेर यदि त्यो एकाउन्ट लगइन गरेमा सेम कुराहरू हाम्रो चाहिँ लगभग देखाउँछ है, ठिक छ। ल अर्को चाहिँ यहाँनिर सर्च इन्जिन के राख्ने त, हेर्नु न, गुगलबाट सर्च गराउने हो कि याहु, डकडकगो, एमाजोन, बिङ, विकिपेडिया, ठिक छ। हामी सर्च इन्जिनको पनि एउटा सेपरेट नै भिडियो बनाउँला है, 2-3 घन्टाको बनाउँला, किनकि धेरैलाई गुगल मात्र थाहा हुन्छ। हुन त गुगललाई डाटा चोरिरहेको हुन्छन्, कसैलाई थाहा हुँदैन, त्यो कुरा पनि हामी चर्चा गर्नेछौँ, ठिक छ। सर्च गर्ने बेला कसले गरोस् त, गुगलले, याहु, डकडकगो, यी सबै हामीले म्यानेज गर्न सक्छौँ हो। अर्को चाहिँ यहाँ सर्च इन्जिन, जस्तै केही कुराहरू थप्न मन लाग्छ होइन भनेदेखि यहाँनिर हामीले एड गर्न सक्छौँ। जस्तो कतिमा हाम्रो गुगलै हुँदैन क्या, यहाँ चाहिँ मान्छेहरूले यो गुगललाई हटाइदिरहेको हुन्छन् होइन। जस्तै हेर्नु होला है, म तपाईँहरूलाई एउटा सानो प्रब्लम देखाइदिन्छु। जस्तै अहिले मैले के गरिदिएँ त, डकडकगोलाई डिफल्ट राखिदिएँ, अनि यहाँबाट चाहिँ गुगललाई रिमुभ गरिदिन्छन् कि कति मान्छेले जानी जानी हो। यहाँ हाम्रो गुगललाई के गरिदिन्छन् त, रिमुभ गरिदिन्छन्। त्यस्तो केसमा हामीले यहाँनिर एड गर्न सक्छौँ। वा कुनै छुटेको कुराहरू छ भनेदेखि यहाँनिरबाट हामीले सर्च इन्जिनको नाम र युआरएल एड गर्न सक्छौँ, ठिक छ। जस्तै यहाँनिर हाम्रो एओएल छुट्या रहेछ, मलाई एओएल सर्च इन्जिन चाहिएको छ भनेदेखि म एओएलमा गएर त्यसको लिङ्क चाहिँ राखिदिन्छु, तपाईँहरूलाई म देखाइहालौँ। थोरै बेर चाहिँ अझ वेट गर्नु होला है, थोरै बेर पेसेन्स राख्नु होला। हाम्रो धेरै हिडन फिचरहरू बाँकी नै छ, भिपिएनका कुरा अझ हाम्रो बाँकी नै छ। अब यो एओएलको को मान्छे आयो हो, डोनाल्ड ट्रम्प होइन। ल यो धेरै कुरा हाम्रो ओपन भएको छ, मैले सबै कुरालाई अफ गरेँ है, तपाईँहरूलाई चाहिँ धेरै गाह्रो नहोस्। अब यहाँ एड गर्ने नाम हाम्रो एओएल भनेर छ, ठिक छ। किबोर्ड यसको हाम्रो ए भनेर राखिदिने क्या, मैले अब एड गरेँ। तल अब हाम्रो के भयो त, एओएल पनि एड भयो क्या हो। यसरी हामीले छुटेको सर्च इन्जिनहरू एड गर्न सक्छौँ। अब हेर्नु होला है, अन स्टार्टअप खुलिसकेपछि के देखाउने त, begin fresh with the start page or हाम्रो retain tabs from previous session हो, or open a specific page or set of page. हाम्रो अप्सन छ के, सुरुमा हामीले ब्राउजर सबै क्लोज गरेर ओपन गर्दाखेरि के देखाउने त, स्टार्टवाला देखाउने कि हामीले पहिले के भिजिट गरेको थियौँ, कहाँसम्म पुगेको थियौँ त्यो कुराहरू देखाउने। जस्तो अहिले तिनवटा ट्याब हाम्रो ओपन भएको छ नि, र हाम्रो सेटिङमा रिटेन ट्याब भनेर छ नि। अब मैले क्लोज गरेर ओपन गरेमा यसले के गर्छ त, हाम्रो जहाँसम्म हामी पुगेको थियौँ नि, हेर्नु म क्लोज गर्छु, ओपेरा ओपन गर्दाखेरि हाम्रो यहीँबाट हाम्रो ओपन हुन्छ है। त्यो तिनटै कुराहरू हाम्रो यसले ओपन गरेर देखाइहाल्छ। यसो थोरै बेर वेट गर्नु होला, थोरै धैर्य चाहिँ राख्नु होला है, ठिक छ। हो, यसरी चाहिँ हाम्रो यसले म्यानेज गर्छ। हामी कहाँ थियौँ, ल पख्नु होला है, तल पुगिहालौँ हामी। ल रिटेन ट्याबसम्म थियौँ होइन। अर्को छ लास्टमा हाम्रो अन स्पेसिफिक पेज, अर्थात् हामीले ओपेरा ब्राउजर ओपन गर्ने बित्तिकै कुन साइटलाई चाहिँ ओपन गराउने त्यो पनि चुज गर्न सक्छौँ। कतिलाई ओपन हुने बित्तिकै युट्युब चाहिन्छ होइन, हामीले यहाँनिर चाहिँ युट्युबको लिङ्क राख्न सक्छौँ, www.youtube.com। म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु यो चाहिँ कपी गर्नु होला है युट्युबको लिङ्क, मलाई चाहिँ याद छ, मैले चाहिँ गरेँ है, ठिक छ। अब क्लोज गर्छु, यसले हाम्रो अब जब ओपेरा ओपन हुन्छ यसले युट्युबलाई चाहिँ ओपन गर्छ, हेर्नु होला है। अघि हाम्रो तिनवटा ओपन भएको थियो, अहिले हाम्रो युट्युब ओपन हुन्छ केही बेरमा। हामीले यसरी चाहिँ म्यानेज गर्न सक्छौँ क्या, ओपेरा अन हुने बेला के चाहिँ ओपन गराउने त, ती कुराहरू हामीले एज अ सिम्पली म्यानेज गर्न सक्छौँ, केही गाह्रो छैन। अब हामी थोरै तल जाऊँ न, हेर्नु होला है। नबुझेको कुराहरू चाहिँ प्लिज सोध्नु होला है, प्लिज सोध्नु होला। के के कुराहरू चाहिँ हामीलाई नथाहा पाइकन छुट्न पनि सक्छ है, त्यो कुरामा माइन्ड नगर्नु होला। ल अर्को छ हाम्रो म्यानेज एक्सेप्सन, अरू पनि धेरै कुराहरूले हामीले म्यानेज गर्न सक्छौँ। तल अब हाम्रो एडभान्स सेटिङ भनेर दिएको छ। अब हाम्रो भिपिएन वाला पार्टमा अब हामी एकदमै डिटेलमा गएर जान्नेछौँ है। ल यहाँ हेर्न सक्नुहुन्छ धेरै सेटिङहरू छ। आजको भिडियोमा हाम्रो चाहिँ सबै सेटिङहरू नभ्याउन सक्छ है। ठिक छ, यसो गरौँ न त, हामी यो एडभान्स सेटिङवाला जुन हाम्रो यो दिएको छ यसलाई चाहिँ हामी नेक्स्ट पार्टमा कभर गर्नेछौँ है त। ठिक छ, माइन्ड नगर्नु होला, किनकि हाम्रो यो 5-10 मिनटमा सकिने कुरा होइन क्या। हामीले यसलाई चाहिँ मिनिमम 20 to 30 minute दिनुपर्ने हुन्छ है। सो आजको लागि यति भन्दै मैले बिदा मागेँ। हस् त, धन्यवाद है। फेरि हामी भोलि भेटौँला र ओपेराको हामी भोलिको दिनमा चाहिँ एकदमै एडभान्स कुराहरू जान्नेछौँ है। त्यसपछि तपाईँहरूमा चाहिँ हिम्मत आउनेछ कि म पनि सबै सेटिङहरू मिलाउन सक्छु, काहीँ पनि आफ्नो कम्प्युटर देखाउनु पर्ने छैन भनेर है। एकदम सजिलो छ क्या, सुरुमा गाह्रो लाग्छ, 3-4 चोटि प्र्याक्टिस गरेर होइन हिट एन्ड ट्रायल गऱ्यो भनेदेखि चाहिँ हुन्छ है। बिग्रियो भने हामी छँदैछौँ नि, कमेन्ट गर्नु होला है। हस् त, धन्यवाद।